कोरोना महामारी नआएको भए सञ्जीव राई सायद होटलको भान्सामै परिकार पकाइरहेका हुन्थे। सेतो ह्याट र एप्रोनमा सजिएर ग्राहकको इच्छा अनुसारका मेनु तयार गरिरहेका हुन्थे। तर कोरोना महामारीले उनको जीवनमा नहुनुपर्ने भइदियो। सञ्जीव अहिले खुला मञ्चमा छन्। हिजो सयौं मानिसलाई खाना पकाएर खुवाउने उनी अहिले आफै मागेर पेट भर्दैछन्। बसपार्क समेत बनाइएको खुल्ला मञ्चमा अपराह्न 3 बजे गाडी चढ्ने र ओर्लिनेहरूको भिडसँगै खाना खान आउनेहरूको पनि ठुलै भिड छ। त्यो भिडबाट कसैले अचानक सम्बोधन गर्यो, सर मलाई चिन्नुभयो? इष्टकोट र ढाका टोपी पहिरिएको, मुखमा मास्क, नाडीमा घडी र पिठ्यौमा झोला भिरेको मान्छेले दुई हात जोडेर नमस्कार गरे। नमस्कार गर्दै आफूलाई चिनाउन आउने व्यक्ति सञ्जीव राई थिए। काभ्रेपलाञ्चोक पाँचखालका सञ्जीवलाई हामीले 18 भदौमा पहिलोपटक खुल्ला मञ्चमै खानाको लाइनमा बसेको समयमा भेटेका थियौँ। अब 1-2 दिनमा लकडाउन खुलेपछि सबै ठिक हुन्छ, उनले त्यो दिन आशा व्यक्त गरेका थिए। तर 1-2 दिनमा सडकमा होइन, आफ्नै कोठामा खाना खान पाउने आश गरेका सञ्जीव आजका दिनमा पनि खुल्ला मञ्चमै भेटिए। चैतमा लकडाउन सुरु हुनुअघि उनी बौद्धको थकाली रेस्टुरेन्टमा कुक थिए। लकडाउनसँगै उनको काम खोसियो। बेरोजगार बनेका सञ्जीवले चैतमा पाएको अलिकति तलबले कोठा भाडा तिरे। आम्दानी रोकिएपछि कोठा भाडा तिर्न सकेनन्। लकडाउनकै बेला उनी घर गए। एक असारमा लकडाउन खुलेपछि काम पाइने आशले फेरि काठमाडौँ फर्किए। तर काम नपाएपछि सञ्जीव पेट पाल्न उल्टै सडकमा आउनु पर्यो। 18 भदौमा नयाँ पत्रिकासँग उनले भनेका थिए, कोठामा ग्यास सकिएको छ, यतै खुल्ला मञ्चमा खाना खान्छु अनि कोठामा गएर सुत्छु। 3 महिनाको कोठा भाडा तिरेको छैन, घरबेटीले भाडा तिर, नभए कोठा खाली गर भनेका छन्। तर शुक्रबार हामीले भेट्दा बसन्तपुर स्थित उनको त्यो कोठा खोसिसकेछ। 4 महिनादेखि भाडा तिर्न नसकेका सञ्जीवको सबै सामान जफत गरेर घरबेटीले उनलाई कोठा बाहिर निकालिदिएका छन्। मनमा यो पीडा छचल्किएपछि उनी भक्कानिन थाले। खुल्ला मञ्चको कोलाहलमा उनको क्रन्दन कतै बिलायो। आँसु पुस्दै उनले भने, मैले घरबेटीलाई भनेको छु, 2 महिना जति पर्खनु, यो सामान कसैलाई नदिनु, म जसरी पनि तिर्छु। सञ्जीव अहिले नयाँ सडकको पिपल बुट आसपास रात बिताउँछन्। दिनभर खुल्ला मञ्च रत्न पार्क वरिपरि टोलाउँछन्। 30 वर्षभन्दा बढी समय कुकको काम गरेका सञ्जीवले जीवनमा मागेरै खानु पर्ला भन्ने कहिल्यै सोचेका थिएनन्। आँसुका बलिन्द्र धारा बगाइरहेका सञ्जीव आफ्नै हालत देखेर आफैलाई सम्हाल्न सकिरहेका छैनन्। खुल्ला मञ्चमा मनकारीहरूले बाँडेको खाना पनि रुँदै खाइरहेका सञ्जीव आफैसँग प्रश्न गर्छन्, के भयो जीवनमा? यही हातले कतिलाई खाना पकाएर खुवाएको हुँ, आज मेरो हालत यस्तो भयो, गरी खाउँ कि मरिजाउँ भयो। जागिर खोसिएपछि उनले नयाँ जागिरको खोजी पनि गरेका हुन्। होटल रेस्टुरेन्ट सबै ठाउँ पुगेको हुँ, जागिर छैन भन्छन्, सञ्जीवले सुनाए। काठमाडौँमा उनको सहारा थिइन् दिदी, तर 27 साउनमा हृदयघातले देह त्यागिन्। उनी सडकमा एक्लै पर्दा दिदीलाई सम्झिन्छन् र सम्झिन्छन् दिदीले दिएको कालो कोट र पाइन्ट, जुन घरबेटीले जफत गरेका छन्। कोठाबाट त्यो कालो कोट र पाइन्ट मात्रै निकाल्न पाए पनि हुन्थ्यो जस्तो लागेको छ उनलाई। मलाई केही पनि चाहिएन, मेरो दिदीले बर्थडे गिफ्ट दिनुभएको कालो कोट पाइन्ट निकाल्न पाए भने मलाई कोठा पनि चाहिँदैन।
त्यही मात्रै मेरो मेन, अरू त बरु किनौला होइन, त्यो भन्ने कुरो त भोलिको दिनमा कमाइ भयो भने किनिहालिन्छ नि त।
दिदीले दिएको कोट पाइन्ट लगाएर मोबाइलमा खिचाएको फोटो देखाए सञ्जीवले।
दिदी खसेर पनि लकडाउन नहुनु हो भने यो हालत हुन्थेन मेरो। लकडाउन भएर दिदी नखस्नु भएको थियो भने पनि हुन्थेन मेरो। के भन्नु, दुइटै एकैचोटि परिदियो। अनि पर्दाखेरि अब दिदीलाई सद्गत गराउनु पनि पर्ने भयो। अनि त्यसले गर्दा अब त्यही हो, अलिअलि रहेको थियो पैसा अलिअलि, त्यो पनि सब सिद्धियो। त्यो सिद्धिएपछि अनि हालत यो भयो।
आँखाका डिलबाट पोखिन लागेको आँसु रोक्न उनले टाउको उठाएर आकाशतर्फ हेरे। पाँचखालमा उनका 3 भाइ छोरा छन्। गाउँमा पनि आर्थिक अवस्था निको छैन। उनी भन्छन्, घर गएर पनि के गर्नु, उता उस्तै हालत छ, झन् साह्रो छ। काठमाडौँमा खाना नपाएर गाउँ आएको भन्ने थाहा पाएपछि खिल्ली उडाउने समाजको डरले पनि उनी गाउँ जान चाहँदैनन्। गाउँमा घरमा कसैलाई भन्यो भने आफ्नै खिल्ली उठ्छ, सञ्जीवले बाध्यता सुनाए। खाना खान नपाएर सडकको बास भएको समयमा पुलिस या कसैले ए जडेहा भनेको सुन्दा सञ्जीवको मुटुमै भिजाउँछ। लामो समय सडकको बास हुँदा आँखा सुन्निदो रहेछ, जिउ गल्दो रहेछ, अनुहार पनि सुन्निदो रहेछ। अनि मान्छेहरूले जडेहा भन्छन्। उनले भने, एक छाक भात खान नपाएर सडकमा आएको मान्छेलाई यसो भन्दा त अहिले मरौँ कि जस्तो हुन्छ। सञ्जीवलाई हेरेर भन्न सकिन्छ, जीवन बाध्यताहरूको फेहरिस्त हो, पीडाको गहिरो सागर हो।
अब त रोगको पनि डर भएन सर मलाई अब त। अब यहाँ रात अस्ति रात बाँड्ने भनेर रातको लागि नाम लेखाएछ सर, हामी जस्तोले पाउँदैन, यहाँ सोझोले पाउँदैन, सबै त्यस्तै त्यस्तोले मात्रै पायो।
यो दिन आहुला भन्ने थाहा थिएन सर, यसरी मागेर खानु पर्ला जस्तो लागेको थिएन। कुनै समय यहाँ माग्न बसेका मान्छेलाई पनि 1-2 रुपियाँ दिएको ज्यान यही हो। आज आफै भिखारी भएँ सर। बोल्दा बोल्दै उनका दुई हात मुख छोप्न पुग्छन्। आँसु पुस्दा पुस्दा इष्टकोटको धारमा आँसुका टाटा देखिन थालिसके। तर आँसु कम हुँदैन। जीवनमा सबै सकिन्छ, आँसु र पीडा भने कहिल्यै सकिँदैन। सञ्जीवसँग जागिर खाँदा कमाएको पैसाले जोडेको एउटा मोबाइल छ। केही सिप नचलेपछि अब त्यही मोबाइल पनि बेच्ने सुरमा छन् उनी।
लास्ट कन्डिसन चाहिँ अब यही बेच्नेमा चाहिँ पुगेको छ क्या। अब यो बेच्यो भने पनि अलिकति केही गर्नु सक्छु कि भन्ने चाहिँ उयो छ, तर अब यसमा मेरो धेरै उयो पनि छ।
काम पायो भने जसरी पनि कोठा र कोठाको सामान उकास्ने सोच बनाएका सञ्जीव हामीलाई आग्रह गर्छन्, सर केही काम खोजिदिनुहोस्, काम पायो भने त म जसरी पनि कोठा उकास्छु। हामीलाई विश्वास दिलाउन उनले विगतमा होटलमा खाना पकाएका पुराना तस्बिर समेत देखाए। खुल्ला मञ्चमा खाना खाए। राति भोक लाग्यो भने खाना हुन्छ भनेर थोरै प्याकिङ खाना पनि बोके अनि आफ्नो यात्रा तताउन थाले। तर यात्रा कोठाको लागि थिएन, कोठा त खोसिसक्यो। उनलाई रात बिताउन केवल सडक छ। राति 10-11 बजेसम्म घुम्दै हिँड्दा जहाँ अलिकति सुनसान हुन्छ त्यहीँ बस्ने हो, प्राय नयाँ सडक आसपास। भोकसँग भयानक युद्ध लडिरहेका सञ्जीव यसो भन्दै खुल्ला मञ्चबाट बाहिरिए।